साथीहरू, मेरो हातमा तपाईहरु यता हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र मैले रिसिभ गरिसकेँ हैन। यो रिसिभ भएको एक हप्ता समथिङ भइसक्यो हैन। भिडियो बनाउन सोचेको थिएँ तर बिर्सेर हैन।
आज भिडियो बनाइरहेछु साथीहरू।
तपाई यदि राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनुभयो भने हैन, कति दिनमा रिसिभ हुन्छ हैन, अनि सुरुमा त तपाईको मोबाइलमा एउटा मेसेज आउँछ हैन, अनि त्यो मेसेज चाहिँ कुन हो त्यो पनि म तपाईलाई यो भिडियो अन्तर्गत रहेर देखाइदिन्छु हैन। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। यदि तपाईको मनमा कुनै प्रश्न हुन्छ भने कमेन्टमा सोध्न चाहिँ नबिर्सिनु होला। त्यसैले भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् हैन, सबै कुरा राष्ट्रिय परिचय पत्र सम्बन्धित तपाईलाई थाहा हुन्छ। सो गाइस, अब आउनुहोस् भिडियो सुरु गरौँ। तर भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एक लाइक गरेर च्यानल सब्स्क्राइब गरिदिनु होला अनि बेल आइकन प्रेस गरेर अलमा सेलेक्ट गरिदिनु होला। अलमा सेलेक्ट गर्नुभयो भने के हुन्छ भने म जुनसुकै भिडियो पोस्ट गरेँ भने त्यसको नोटिफिकेसन सबभन्दा पहिले तपाई पाउनुहुनेछ। अब आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, राष्ट्रिय परिचय पत्रको लागि एउटा आवेदन फर्म चाहिँ भर्नुपर्ने हुन्छ हैन। यति कुरा त तपाईलाई थाहा होला हैन, अनि त्यो फर्म सायद तपाईसँग पनि होला हैन। तर कुरा चाहिँ के हुन्छ भने धेरैजना चाहिँ नम्बर चाहिँ बिर्सेको हुन्छ। जस्तै कि तपाई आवेदन फर्म भर्नुभयो हैन, त्यसमा जुन मोबाइल नम्बर तपाई राख्नु भएको थियो त्यो मोबाइल नम्बर चाहिँ तपाई बिर्सिनु भयो हैन। कि त त्यो फर्ममा जुन मोबाइल नम्बर तपाई राख्नुभयो त्यो सिम धेरैजनाको हराइसकेको हुन्छ हैन। कसैलाई थाहा नै हुँदैन कुन नम्बर राखे भन्ने कुरा थाहा नै हुँदैन हैन। त्यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ साथीहरू, त्यस्तो अवस्थामा चाहिँ तपाईले स्टेटस चेक गर्नुपर्ने हुन्छ। जस्तै आज आवेदन फर्म भर्नुभयो हैन राष्ट्रिय परिचय पत्रको लागि हैन, अनि ठिक 3 महिनापछि तपाई स्टेटस चेक गर्नु होला। किनकि मेरो यो राष्ट्रिय परिचय पत्र समथिङ रिसिभ हुनमा चाहिँ कति टाइम लाग्यो भने समथिङ डेढ वर्ष जति टाइम लाग्यो साथीहरू, डेढ वर्ष, ठिक डेढ वर्ष टाइम लाग्यो हैन। त्यसै गरी तपाईको पनि कम्तीमा 1 वर्ष टाइम लाग्न सक्छ कि त डेढ वर्षमा तपाई पनि रिसिभ गर्न सक्नुहुन्छ। कसैको त 2-3 वर्ष नै टाइम लाग्छ हैन। तर एउटा कुरा साथीहरू, यदि तपाई एकदमै स्योर हुनुहुन्छ भने तपाई कुन मोबाइल नम्बर चाहिँ राष्ट्रिय परिचय पत्र फर्म भर्ने टाइममा चाहिँ दिनुभएको थियो तपाईलाई थाहा छ भने त्यो मोबाइलमा एउटा मेसेज आइदिन्छ साथीहरू। जस्तै तपाईहरु यता साइडमा हेर्न सक्नुहुन्छ हैन, यो खाले मेसेज आइदिन्छ। यदि यो खाले मेसेज तपाईकोमा पनि आइदियो भने तपाईले टेन्सन लिनै पर्दैन, ढुक्क भएर ज्यादा हुन्छ साथीहरू। तपाई आफ्नो इनरोलमेन्ट सेन्टर जानु होला हैन, प्रशासन कार्यालय तपाई कहाँ चाहिँ आवेदन दिनुभएको थियो हैन, त्यहीँ चाहिँ आइसकेको होला तपाईको पनि। यदि यस्तो खाले मेसेज तपाई रिसिभ गर्नुभयो भने अनि मात्र जानु होला साथीहरू।
यदि तपाईलाई यस्तो लाग्छ कि राष्ट्रिय परिचय पत्रको फर्म भर्ने टाइममा
कुन मोबाइल नम्बर हालेको थियो यदि तपाई सबै बिर्सिनु भएको छ भने हैन, अनि त्यस्तो अवस्थामा तपाईले स्टेटस चेक गर्नुपर्ने हुन्छ। जस्तै यता हेर्न सक्नुहुन्छ आई आइकनमा त्यो भिडियो आइसक्यो होला, कि त तपाई यो भिडियो हेर्दै गर्नुहोस् हैन, यो भिडियोको एन्ड स्क्रिनमा चाहिँ प्ले हुन्छ त्यो भिडियो पनि हेर्नु होला। सबै कुरा तपाईलाई थाहा हुन्छ कसरी चेक गर्ने भनेर। कि त तपाई डाइरेक्टै प्रशासन कार्यालयमा गएर
चेक गर्न सक्नुहुन्छ। तर।
आवेदन फर्म त्यो लिएर जानु होला हैन, त्यहाँ चाहिँ आवेदन नम्बर चाहिँ हालेर उनीहरू चेक गरिदिन्छ। तर तपाई घरमै स्टेटस चेक गर्न सक्नुहुन्छ साथीहरू। जस्तै तपाईहरु यता हेर्न सक्नुहुन्छ, यो तरिकाले सर्च गर्नु होला क्रोम ब्राउजरमा हैन, अनि यो तरिकाले सर्च गर्नु होला। यदि यस्तो खाले मेसेज देखाइदियो भने प्रिन्टिङ प्रोसेसमा छ भनेर तपाई बुझ्नु होला साथीहरू। तपाई आफ्नो चेक गर्नु होला हैन, तपाईको स्टेटस के देखाइरहेछ हैन, त्यो हिसाबले तपाईलाई आफै थाहा हुन्छ साथीहरू। कि त तपाई जहाँ आवेदन फर्म भर्नुभएको थियो त्यहीँ गएर हैन तपाईले त्यहाँ भन्नुपर्छ कि मेरो राष्ट्रिय परिचय पत्र आयो कि आएन चेक गर्नुपर्ने थियो, अनि उनीहरूले आफै चेक गरिदिन्छन्। हस्त साथीहरू, यो भिडियोमा यति नै। भिडियो मन परेको छ भने एक लाइक गरेर च्यानल सब्स्क्राइब गरिदिनु होला, किनकि यस्तो भिडियोहरू म आगामी समय पनि लिएर आउनेछु। अहिलेको लागि यति नै एन्ड बाई बाई।